मेरो सेयरबाट सही तरिकाले आइपिओ कसरी भर्ने? मेरो सेयरबाट सही तरिकाले आइपिओ भर्नको लागि सबैभन्दा पहिला तपाईले ब्याङ्कमा डिमेट एकाउन्ट मेरो सेयर खाता खोल्नुपर्छ। डिमेट एकाउन्ट खोलिसकेपछि तपाईले प्ले स्टोरबाट मेरो सेयर एपलाई इन्स्टल गर्नुहोला। त्यसपछि यो एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। अब तपाईले जुन ब्याङ्कमा डिमेट एकाउन्ट मेरो सेयर खाता खोल्नु भएको छ त्यो ब्याङ्क यहाँनिर तपाईहरूले सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईले साथीहरू यसमा क्लिक गर्नुहोला। मैले नबिल ब्याङ्कमा डिमेट एकाउन्ट खोलेको छु, त्यही भएर यहाँनिर मैले नबिल ब्याङ्क सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँनिर युजर नेम राख्नुपर्छ र साथीहरू युजर नेम तपाईको जिमेल आइडीमा आउँछ। डिमेट एकाउन्ट खाता खोल्दाखेरि तपाईले जुन जिमेल आइडी दिनुभएको छ हो त्यो जिमेल आइडीमा तपाईको साथीहरू मेरो सेयर एपको युजर नेम र पासवर्ड आउँछ। अब तपाईले यहाँनिर साथीहरू आफ्नो मेरो सेयर एपको युजर नेम र पासवर्ड राखेर जस्ट तपाईले साथीहरू यहाँनिर आफ्नो मेरो सेयर एपमा लगइन हुनुहोला। लगइन भइसकेपछि तपाईको अगाडि फेरि अर्को इन्टरफेस आउँछ। अब साथीहरू आइपिओ भर्नको लागि तलपट्टि तपाईले यहाँनिर my आस्वाको अप्सन देख्नुहुन्छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ माथिपट्टि अप्लाई फर इस्युमा जुन जुन कम्पनीको अहिले साथीहरू सेयर खुलेको छ यहाँनिर देखाउँछ। जस्तै कि यहाँनिर देख्न सक्नुहुन्छ अहिले सोलु हाइड्रो पावर लिमिटेडको यहाँनिर साथीहरू आइपिओ खुलेको छ, सो यहाँनिर देखाइरहेको छ। र यदि तपाईले नयाँ लगानीकर्ता हुनुहुन्छ भने मात्र तपाईले ओर्डिनरी सेयरको आइपिओ एफपिओ अप्लाई गर्नुहोला, भर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू ओर्डिनरी सेयर लेखेको छ, हो तपाईले ओर्डिनरी सेयरको आइपिओ एफपिओ मात्र अप्लाई गर्नुहोला, भर्नुहोला। म्युचुअल फन्डको आइपिओ एफपिओ अप्लाई नगर्नुहोला, त्यसमा धेरै रिस्क हुन्छ र घाटा पनि लाग्छ। अब साथीहरू आइपिओ भर्नको लागि जस्ट तलपट्टि तपाईले अप्लाईको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। अब साथीहरू यो आइपिओ कहिलेदेखि खुलेको छ त्यो मिति यहाँनिर त्यो डेट यहाँनिर देखाइरहेको छ। त्यसपछि यहाँनिर इस्यु क्लोज डेट देखाइरहेको छ र तलपट्टि यहाँनिर रहेको छ साथीहरू नम्बर अफ सेयर इस्यु रहेको छ। अब यो कम्पनीले कति किता साथीहरू आइपिओ खुलाएको छ, सेयर खुलाएको छ यहाँनिर देखाइरहेको छ। त्यसपछि तलपट्टि रहेको छ प्राइस पर सेयर रहेको छ, एउटा सेयरको यहाँनिर देख्न सक्नुहुन्छ 100 रुपियाँ लागिरहेको छ। र यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू मिनिमम क्वान्टिटी रहेको छ 10 किता तपाईलाई कम्तीमा अप्लाई गर्नुपर्छ। अब साथीहरू आइपिओ भर्नको लागि, आइपिओ अप्लाई गर्नको लागि यहाँनिर प्रोसिडको अप्सन देख्नुहुन्छ, तपाईले यसमा टच गर्नुहोला। टच गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईको बीवाइडी नम्बर देखाउँछ, तपाईको ब्याङ्क देखाउँछ, एकाउन्ट नम्बर देखाउँछ, यो सबै कुरा यहाँनिर देखाइरहेको छ। अब तपाईले साथीहरू स्क्रोल गरेर तलपट्टि आउनुहोला। आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अप्लाइड किता रहेको छ र यो बक्समा तपाईले जति किता आइपिओ भर्न चाहनुहुन्छ, अप्लाई गर्न चाहनुहुन्छ यो बक्समा तपाईहरूले लेख्नुहोला। साथीहरू तपाईहरूले 10 किता मात्र भर्नुहोला, किनभने 10 किता भन्दा बढी पर्दैन। अब तपाईले के गर्नुहोला, यहाँनिर तपाईहरूले 10 किता मात्र लेख्नुहोला। त्यसपछि यहाँनिर एमाउन्ट देख्न सक्नुहुन्छ, 10 किताको तपाईहरूलाई 1000 रुपियाँ लागिरहेको छ, यहाँनिर देख्न पनि सक्नुहुन्छ एमाउन्टमा। अब त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तलको बक्समा तपाईहरूलाई सिआरएन नम्बर राख्नुपर्छ। तपाईले डिमेट एकाउन्ट मेरो सेयर खाता खोल्नुभयो भने ब्याङ्कले नै तपाईहरूलाई साथीहरू सिआरएन नम्बर प्रोभाइड गराउँछ, ब्याङ्कले नै साथीहरू सिआरएन नम्बर दिन्छ। अब तपाईले के गर्नुहोला, यहाँनिर आफ्नो सिआरएन नम्बर राख्नुहोला, नभए तपाईले साथीहरू ब्याङ्कमा पनि सोध्न सक्नुहुन्छ। यहाँनिर मैले आफ्नो सिआरएन नम्बर राख्छु। र यदि तपाईले डिमेट एकाउन्ट नबिल ब्याङ्कमा खोल्नु भएको छ भने त्यस्तो अवस्थामा नबिल ब्याङ्कको सिआरएन नम्बर साथीहरू यहाँनिर एकाउन्ट नम्बर रहन्छ, तपाईहरूले यहाँनिर एकाउन्ट नम्बर सिआरएन नम्बरमा राख्नुहोला। मैले यहाँनिर आफ्नो सिआरएन नम्बर राखिदिएको छु। त्यसपछि तपाईले यो बक्समा टिक गर्नुहोला। टिक गरिसकेपछि तलपट्टि अप्लाईको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर 4 डिजिटको ट्रान्ज्याक्सन पिन राख्नुपर्छ। तपाईले फर्स्ट टाइम मेरो सेयर एपको आइडी पासवर्ड सेट गर्दाखेरि जुन ट्रान्ज्याक्सन पिन सेट गर्नुभएको छ हो त्यो ट्रान्ज्याक्सन पिन तपाईहरूलाई यहाँनिर राख्नुपर्छ। अब यहाँनिर मैले आफ्नो ट्रान्ज्याक्सन पिन राख्छु। ट्रान्ज्याक्सन पिन राखिसकेपछि यहाँनिर अप्लाईको अप्सन देख्नुहुन्छ, तपाईहरूले यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ share has been successfully apply भइसकेको छ। अब यसलाई कन्फर्म गर्नको लागि सक्सेसफुली अप्लाई भयो कि भएन चेक गर्नको लागि तपाईले के गर्नुहोला, यहाँनिर तलपट्टि my आस्वामा क्लिक गर्नुहोला। अप्लाई भइसकेको छ भने यहाँनिर एडिट देखाउँछ। त्यसपछि अब तपाईले यहाँनिर एप्लिकेसन रिपोर्टको साथीहरू अप्सन देखिराख्नु भएको छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि भर्खर तपाईले जुन कम्पनीको आइपिओ भर्नु भएको छ सो यहाँनिर देखाउँछ। अब तपाईले के गर्नुहोला, यहाँनिर तपाईले रिपोर्टमा टच गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू स्ट्याटस अहिले अनभेरिफाइड रहेको छ र केही बेरमा साथीहरू स्ट्याटस भेरिफाइड भइहाल्छ र तपाईको एकाउन्टबाट 1000 रुपियाँ कटिहाल्छ।